सम्माननीय सभामुख महोदय, हिजो पेश भएको विनियोजन विधेयक 2080 का सिद्धान्त र प्राथमिकतामा धेरै पर्न पर्ने विषयहरू परेका छन्। केही छुटाउन नहुने मुद्दाहरू छुटेका छैनन्। भनिदिनु पर्ने, सुनाइदिनु पर्ने कुराहरू पनि ल्याइएको नै छ। अर्थमन्त्रीज्यू भन्नुहुन्छ, आर्थिक वृद्धि गराइदिन्छु, सुशासन दिन्छु, जलवायु परिवर्तनको असर न्यूनीकरण गरिदिन्छु, सङ्घीयताको सबलीकरण गर्छु, सामाजिक न्याय दिन्छु, निजी क्षेत्रको मनोबल म उकास्छु। तैपनि किन आज खल्लो छ माहौल? किन हामी एउटा उत्साहहीन कर्मकाण्डमा सामेल भइरहेको जस्तो अनुभूति भइरहेको छ? मलाई लाग्छ यो यथास्थितिवादी निबन्धले सम्पूर्ण नीति, योजना, बजेट निर्माण र शासकीय प्रक्रिया नै अविश्वसनीय भइरहँदा